त ठाउँै पछि फरक छ। तपाईँ देवीको मन्दिरमा जानुभयो भने ऊर्जा एउटा हुन्छ, अनि देवताको मन्दिरमा जानुभयो भने कुरा अर्कै, ऊर्जा अर्कै हुन्छ। भगवान विष्णुको मन्दिरमा जानुहोस् एउटा ऊर्जा छ, भगवान शिवको मन्दिरमा जानुहोस् ऊर्जा अर्को छ। यसरी ठाउँै पछि मन्दिरै पछि ऊर्जा किन फरक हुन्छ भन्ने यहाँलाई प्रश्न लाग्ला। त्यो चाहिँ किन हुन्छ भन्नुहोला भने मानिसहरूको भाव, हाम्रो भावले ऊर्जा निर्माण गर्छ। तपाईँ हामी जस्तो भाव बनाउँछौँ त्यही भावले ऊर्जाको निर्माण गरेको हुन्छ। मन्दिरमा, देवीको मन्दिरमा जाँदाखेरि देवीको स्वरूप फरक छ, देवीबाट पाउने कुराहरू फरक हुन्छ। कहीँ पनि देवीले मुक्ति मोक्ष दिने कुराहरू आउँदैन। देवी चाहिँ शक्ति स्वरूप हो। त्यसकारण देवीको आराधना गर्यो भने शक्ति प्राप्त हुन्छ भन्ने मान्यता छ। त्यसकारण त्यहाँ जाने व्यक्तिहरू शक्ति प्राप्त गर्ने मनस्थितिमा गएका हुन्छन् र धेरै मानिसहरूको एउटै मनस्थिति, एउटै भाव हुँदाखेरि त्यही प्रकारको ऊर्जा त्यहाँ बनेको हुन्छ।